खुसी? अति खुसी हो।
बस्दै आउनुपर्ने सर।
सबै होटल लाइन रहेछ।
वा
झुलाती है माँ मेरी नजर ढूंढे तुझे।
वा, एकचोटि पोखरा जाँदा फेवातालको किनारमा हामीले यस्तो अनुभव भएको थियो है।
यो बाहिरै बसेर मजाले खानुपर्ने।
सुन्दर दृश्यहरूलाई छायाङ्कन गरेर ब्लग मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
ओ खतरा छ नि दिपेन।
अत्यन्तै दामी रहेछ नि।
कोठा नम्बर 4-5 छ क्या त यो यहाँ बस्नुपर्ने
ल हेर्नुहोस् त साथीहरू, राति म लिएर बस्नुपर्ने
होइन होला है।
किन होइन? वाउ, साराङ हेस्सयो अरे वा।
छिगुम थासी सिजा खालक्यायो फेरि सुरु गर्नुहोस् भन्छ।
अब फेरि सुरु गर्नेछु भनेको
ए जिन्दगीको सुरुवात।
मतलब यो उ के टाइम हेर न कति राम्रो ठाउँ रहेछ, टाइम सकिसक्यो।
भन्दा त्यही त नि। यो ढुङ्गा देख न, यो ढुङ्गा अमेजिङ गरी बनाएको।
वा, म त देखेको थिइनँ, बुढीले पो देखेको थियो त। मुई कता ढुङ्गालाई के गरी के बनाएर चाहिँ
यहाँ बस्ने ठाउँ रहेछ नि त दिपेन, फोटो खिच्ने ठाउँ पो रहेछ त।
झुला
गाइज के छैन यहाँ, के छैन। ओ कति राम्रो लाइट पनि देख्यो त, फोटो पनि राम्रो आउँछ। झुला झुलाती है माँ मेरी नजर ढूंढे तुझे आके मुझे। 661 60मा हुँदैछ गाइज।
अर्कै ठाउँबाट घुमेर अर्कै रुटबाट आउँदो रहेछ कि।
यहाँ लुसी घोडा, यो मेला रहेछ नि
वा,
दिपेन, मेला रहेछ नि।
अहिले छुक्जे लागिरहेको रहेछ हौ, किनभने यो गर्मीको लागिरहेछ नि त।
ऊ पुरा यो त होटल रहेछ हौ, खाँदै हुनुहुन्छ ऊ।
क्याम्पिङ कार पनि छ भनेपछि।
हो देखो त यहाँ,
वा, के चिज हो यस्तो यो,
यहाँ फोटो खिच्ने ठाउँ रहेछ क्या नि,
के चिज यस्तो यो,
फोटो खिच्ने ठाउँ क्या यहाँ। ढुङ्गा कति बबाल गाइज नि, खतरा नि दिपेन,
खतरा ठाउँ छ खतरा।
एकदमै छ ढुङ्गा।
परी हेर्नु न परी,
चिहानकी परी भनेको यही हो गाइज। औ ढुङ्गा पो रहेछ त,
पारिपट्टि फेरि डरलाग्दो लागिरहेछ।
यहाँ जान पनि पाउँदो रहेछ त नि अब,
त्यो त माथिको रेस्टुरेन्ट होला,
होइन
रेस्टुरेन्ट हो रेस्टुरेन्ट।
हो र?
अँ
कस्तो ढुङ्गै ढुङ्गाले बनाएको देखो त यो घर,
गुन्द्री हेर्नु गुन्द्री
ढुङ्गै ढुङ्गाले बनाएको छ।
हो रहेछ साँच्ची नै नि, खोलाको मसिनो ढुङ्गा लिएर बनाएको छ।
अँ ऊ यस्तो गरेर खानु पाउँदो रहेछ नि त। यहाँ क्याम्पिङ भनेको यस्तो रहेछ क्या।
हामी त आउनुपर्ने भयो त भोलि यतै बस्दै।
उयो घरमा हेर मान्छे यसो बस्छ।
ए हो रहेछ यार, बस्दै आउनुपर्ने सर।
सबै होटल लाइन रहेछ,
वा, के के रहेछ रहेछ गाई साथीहरू यहाँ।
होटल रहेछ नि यता पनि होटल, झिलिमिली सबै होटल रहेछ। हामी त होटलको एरियामा छिरेछौँ नि।
यो त प्राइभेट एरिया भयो क्या।
अँ रहेछ,
वा गाई, यसरी पनि घर बन्दो रहेछ। ढुङ्गा काटेर नेपालमा घर बनाएको थाहा थियो वल्लाको त कि, तर पोलहरू हेर न, यसरी पनि ढुङ्गा घर बनाउनु सकिँदो रहेछ गाइस।
ढुङ्गा नफुटाइ क्या नि
ढुङ्गा नटुटाइ सबै डल्लो बनाएर यहाँ पस्नु पाइने कि नपाइने हामी?
पाउँछ।
तल ढुङ्गा हेर न कता ठहराएको छ त।
अँ नि,
वा,
त्यो चाहिँ के हो?
नगर नगर,
माछा बनाएको छ दिपेनले, देख न।
माछा कि गोरो हो कि के हो?
उयोबाट
वा, ढुङ्गा हेर न। आम्मामा गाइस, झिली र मिली।
कस्तो राम्रो रेस्टुरेन्टहरू नि दिपेन, यहाँ बस्ने रहेछ, बाहिर पकायो खायो बस्ने रहेछ। यहाँ त स्विमिङ पुल पनि रहेछ,
ए स्विमिङ त आउनुपर्छ त।
फुटसल पनि रहेछ यहाँ नि। आऊ आऊ, उयो घरभित्र त त्यो हेर्न, घरभित्र कत्रो मूर्ति बनाएको रहेछ रेस्टुरेन्टभित्र नि।
मैले अघि खिचेको थिएँ त्यसलाई। यसको विशेषता भनेकै परम्परागत शैलीहरूको एउटा अनुभव लिँदै खाँदै पिउँदै
ए दिदी, यो त बस्ने ठाउँ रहेछ हौ,
गरे।
यो बस्ने ठाउँ रहेछ रुम।
अनि टाढा टाढा घुम्नु जानु भने यतै नजिक यस्तो ठाउँ रहेछ नि।
अन्त है
खै हामी त नि लाटो भएर बसिरहेको छ त गाँठे।
लाटो त
ल अब चाहिँ जानुपर्छ गाइस।
अब हामी भोलि फेरि आउनेछौँ यसलाई अझै कभर गर्नको लागि, अझै रमाउनको लागि।
डे भ्लगको लागि आज चाहिँ इभिनिङ भ्लग, नाइट भ्लग भयो गाइस है।
भोलि हाम्रो गर्मीलाई छेल्दै एकदम स्विमिङहरू गर्ने, पौडीहरू खेल्ने, पानी खेल्ने कार्यक्रम हुनेछ। यी साथीहरू यहाँ हेर्नुहोस्, पुरानो शैलीको दाउराबाट पकाएर आफ्नो भोजनहरूलाई तयार गरी परम्परागत वस्तुस्थितिलाई अनुभव गर्दै एउटा फरक अनुभव दिनको लागि यो ठाउँमा व्यवस्था गरिएको हामीले देख्न सक्छौँ है।
दिपेन,
यस्तो बसेर खाने ठाउँ रहेछ साथीहरू। वा, एकचोटि पोखरा जाँदा फेवातालको किनारमा हामीलाई यस्तो अनुभव भएको थियो है।
यो बाहिरै बसेर मजाले खानु पर्ने। अँ
यहाँ हेरौँ न गाइस, लिङ्ग, पुरुषको यौनाङ्ग यहाँ रहेछ है साथीहरू।
ल के भयो के होला,
पुरुषको यौनाङ्ग एउटा प्रकृतिको यो अनुपम उपहार पनि हो है। यो जीवनचक्र कसरी विकसित हुँदै आयो भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ साथीहरूलाई।
शिवलिङ्ग हौ दिपेन।
यो पनि राम्रै कुरा हो।
लगाइदेऊ लगाइदेऊ, देख न दिपेन, देख दिपेन, यहाँ देख न, यहाँ माथि बस्न।
खुसी खुसी ल।
लगाइदेऊ लगाइदेऊ चोख माया लगाइदेऊ जीवनमा। ओ खुसी, अति खुसी हो।
म त यस्तो ठाउँमा घुमाउँछु नि, देख्यौ नि।
हो
घुमाउँदिनँ घुमाउँदिनँ, फेरि घुमाएपछि म बबाल ठाउँ रिसर्च गर्छ नि फेरि है।
हो,
हामी यो साइडबाट जान्छौँ है अब यता बत्तीबाट।
अँ
हाम्रो बस पार्क कता त्यता है।
यता यो।
ल ठिक छ, सही सही ठाउँमा आएछौँ हामी।
अँ कस्तो खतरा गीत हेर त,
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। अब साँझ निकै छिप्पिएर रात हुने क्रममा छौँ। तपाईँले अनुमान गर्न सक्नुहुन्छ अघि झ्याउकुरीको आवाज अर्कै थियो र त्यो बदलेर अर्कै छ र त्यसको सङ्केत हामीले पत्ता लगाइसकेका छौँ कि अब यो साँझ ढल्केर रात पर्न गइरहेको छ। र अब हामी
झ्याउकुरी निन्द्राले झुल भइसक्यो त्यसको अर्थ।
त्यो रातो बस गइसक्यो, लागेको छैन, दुइटै लागेको छ, जाउँ ल।
हजुर
ल हामी बस आएछ है साथी, ल ऊ त्यो बस हाम्रो बस है,
त्यो त 661 13मा जाँदैन नि, 660मा जानु।
त्यो 707 जाउँ न, उसोमा झर्छ नि त म, त तिमी उता जाऊ।
अँ
ल छिटो आऊ, गइहाल्छ फेरि। ल हाम्रो बस ट्याक्क लागिरहेको रहेछ है, कुद्दैछौँ।
टाइम छ हौ, 8:10मा त हो,
कति बज्यो?
8:01।
ल यो 860 पनि जान्छ हाम्रोतिर है, तर यो चाहिँ अलिक लामो बाटो जान्छ। हामी 770मा जानेवाला छौँ। ल साथीहरू हाम्रो बस देख्दै हुनुहुन्छ तपाईँले है, आइन्छ यता खै त। ल यति भन्दै हामी रात पनि परिसकेको छ। आजको लागि यो साँझमा यहाँहरू माझबाट माकुसाबाट यति नै बिदा चाहन्छौँ। हामी डे भ्लगको लागि भोलि बिहान फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरूको दिन शुभ बितोस्। हवस् त, नमस्कार, गुड इभिनिङ, गुड नाइट।